सम्बन्ध त्यही हो। सहकार्य यस कुरामा हुन्छ कि 84सम्म यही गठबन्धनलाई लिएर जाने कुरामा हाम्रो सहकार्य हुन्छ। यही गठबन्धन हामी किन लिएर जान चाहन्छौँ भने राजनीतिक स्थिरता दिन चाहन्छौँ। पटक पटक सरकार परिवर्तन हुने, गठबन्धन परिवर्तन हुने कुराले जुन विकासको यात्रा हो, गति हो, त्यो यात्रा पनि ठाउँ ठाउँमा खण्डित हुन थाल्यो। त्यसकारणले हामीले यो यात्रालाई 84सम्म अखण्ड हिसाबले राजनीतिक स्थिरताका माध्यमबाट सुशासन दिने, विकास दिने, भ्रष्टाचारको न्यूनीकरण गर्ने गरी चाहिँ अखण्ड 84सम्म लिएर जाने कुरामा एमाले र हाम्रा बीचमा सहकार्य हुन्छ। प्रतिस्पर्धा के कुरामा हुन्छ भने 84को निर्वाचनमा प्रतिस्पर्धा हुन्छ भने एमाले र हाम्रा बीचमा प्रतिस्पर्धा अवश्यम्भावी छ। तर 84मा गरिने प्रतिस्पर्धा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटिने बेला भनेको छु र हाम्रो सभापति लगायत मिटिङमा पनि मैले भन्ने गरेको छु। त्यो प्रतिस्पर्धा कस्तो हुन्छ भने एमालेबाट बनेको प्रधानमन्त्रीले राम्रो गर्नुभयो कि काङ्ग्रेसबाट बनेकोले राम्रो गर्नुभयो, एमालेबाट बनेका मन्त्रीले राम्रो गरे कि काङ्ग्रेसबाट बनेका मन्त्रीले राम्रो गरे, एमालेबाट जितेको मेयरले राम्रो गर्यो कि काङ्ग्रेसबाट जितेका मेयरले राम्रो गरे, एमालेबाट जितेको वडा अध्यक्षले राम्रो गर्यो कि हामी काङ्ग्रेसबाट जितेको वडा अध्यक्षले राम्रो गर्यो भन्ने कुराको आधारमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा भनेको एक प्रकारले स्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यसैले सहकार्य र प्रतिस्पर्धा दुईटैको भाव र दुईटैको पूर्व तयारीका साथ हामी यो गठबन्धनमा छौँ र हामी काङ्ग्रेसजनले गर्नुपर्ने कुरा हाम्रा भातृ संस्था यो लोकतान्त्रिक अपाङ्ग सङ्घ जस्तै भातृ संस्थाहरूले गर्ने भनेको चाहिँ हाम्रा भातृ संस्थाहरूलाई कसरी सुदृढ बनाउने, बलियो बनाउने, हाम्रा पार्टी पङ्क्तिलाई कसरी सुदृढ र बलियो बनाउने, आन्तरिक रूपमा पार्टीको एकतालाई कसरी सुदृढ बनाउने, मजबुत बनाउने, भातृ संस्थालाई यस्तै अधिवेशनका माध्यमबाट सुव्यवस्थित कसरी बनाउने भन्नेमा हामीले दुईटा कुरामा ध्यान दिनुपर्नेछ। हामी जनप्रतिनिधिका रूपमा भएकाले एमालेका जनप्रतिनिधिले भन्दा राम्रो काम गर्नुपर्नेछ। हाम्रो पार्टीका भूमिकामा हुनुभएका पार्टीका प्रतिनिधि साथीहरूले एमालेका पार्टीका प्रतिनिधिले भन्दा हाम्रा पार्टीका प्रतिनिधि साथीहरूले राम्रो गरेर पार्टी राम्रो गरी निर्माण गर्नुपर्नेछ। भातृ संस्था, शुभेच्छुक संस्थालाई राम्रो गरी निर्माण गर्नुपर्नेछ। त्यो दिशामा म मन्त्रीको नाताले र पार्टीको सहमहामन्त्रीको नाताले पार्टी पङ्क्तिलाई पनि हामी चाहिँ मजबुत सुदृढीकरण र एकताबद्ध गरेर अगाडि लैजान्छौँ। सरकारमा भएका हामीहरूले हामी स्वच्छ किसिमले अघि हाम्रो पूर्व सभापतिले भन्नुभयो जस्तै म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले नेपालको संस्कृति क्षेत्रमा, नेपालको पर्यटनको क्षेत्रमा, नेपालको नागरिक उड्डयनको क्षेत्रमा मैले यी सुधारका काम गरेँ। मेरो कार्यकालमा भएका सुधारले यो मन्त्रालयले गति लियो, यो मन्त्रालयले नीतिगत सकारात्मक बाटो लियो, कानुनी बाटो लियो र यो मन्त्रालयले संरचनामा पनि यसरी सुधार गर्यो, यो मन्त्रालयले प्रवृत्तिमा पनि यसरी सुधार गर्यो भन्ने कुराको चाहिँ महसुस हुने गरी भन्ने कुरा मैले बोल्ने होइन कि मेरो पार्टीका साथीहरूले गाउँ गाउँमा चुनावका बेला हाम्रो मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री फलानु भएको बेला हामीले यी उपलब्धि हासिल गर्यौँ र यसले गर्दा नेपालको पर्यटन क्षेत्र माथि उठ्ने भयो। अझ हामी पर्यटन दशक भनेर चाहिँ 25 देखि 35 लाई बनाउने गरी कार्ययोजना बनाउँदैछौँ। 25 देखि 35 10 वर्षको दशक बनाउँदै गर्दा सानो तयारीले त्यो दशक बनाइँदैन, सानो स्रोत साधनले पनि बनाइँदैन। त्यसैले त्यसका लागि स्रोत साधनको के आवश्यकता पर्ने हो, संस्कृतिको क्षेत्रमा के गर्ने हो, प्रकृतिको अथवा पर्यटनको क्षेत्रमा के गर्ने हो, नागरिक उड्डयनको क्षेत्रमा के गर्ने हो भन्नेमा पनि हामी 10 वर्षको कार्ययोजना बनाउँछौँ। अहिले हामीले बनाएको 10 वर्षको कार्ययोजना भोलि मन्त्री जोसुकै आओस्, सरकार जोसुकै आओस्, त्यो कार्ययोजना 10 वर्ष चल्दै गर्दा नेपालको पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा योगदान दियो, जिडिपीमा योगदान दियो, हजारौं लाखौं मानिसहरूलाई स्वरोजगारी सिर्जना गर्यो। नेपालको पर्यटन क्षेत्र माथि उठेको कारणले नेपालको अर्थतन्त्रले फड्को मार्यो भन्ने देखाउने गरी पूर्वाधार खडा गर्ने, आधार खडा गर्ने गरी त्यो तयारीका साथ मैले आफूले आफ्नो क्षमताले भ्याएसम्म निष्ठापूर्वक इमानका साथ मन्त्रालयलाई अगाडि बढाउने कोसिस गरेको छु। सरकारमा पनि प्रधानमन्त्रीसँगको समन्वय, अर्थमन्त्री लगायतसँग गर्नुपर्ने समन्वय।